टिभी प्रस्तुत गर्दछ पुष्प शर्माको स्थानीय लोककथा संग्रह गोलसिमल। अडियो बुक गोलसिमल।
गोलसिमल।
त सुन्नुहोस् पारसमणि दङ्गालको स्वरमा लोककथा आँकको रूखको जन्म।
धेरै पुरानो कथा हो। उहिले नै अरे एउटा गाउँमा एउटा धनाढ्य व्यक्ति थियो जो आफ्नी परम सुन्दरी छोरी कन्यासँग एउटा आलिशान भवनमा बस्दथ्यो। कन्याको अतिशय सुन्दर लावण्य र गुणशील स्वभावका कारण गाउँ गाउँ, सहर सहर मात्र होइन, देश विदेशबाट पनि अनेक युवक उसँग बिहे गर्ने प्रस्ताव लिएर आइरहन्थे। तर कन्या कोहीसँग पनि बिहे गर्न राजी हुन्नथे। ऊ एउटा युवकसँग प्रेम गर्थे। युवकको नाम मन्दार थियो। तर बडो विचित्रको रहस्य के थियो भने उसको प्रेमी युवक प्रत्येक रात उसँग भेट गर्न आउँथ्यो, तर बिहान हुन अगाडि ऊ त्यहाँबाट फर्किहाल्थ्यो। युवक उसलाई भेट्न दिउँसो कहिल्यै आउँदैनथ्यो। तर यसको हेक्का भने सुन्दरीले कहिल्यै राखेकी थिइन। धेरै वर्षपछि एक दिन कन्याले उसको प्रेमी युवकसँग दिउँसो उसको घरमा आउने र उसको बाबुसँग उसलाई बिहे गर्न माग्ने आग्रह गरे। तर कन्याले कतिचोटि आग्रह गर्दा पनि ऊ के के बहाना गरेर उसको कुरो टारिदिन्थ्यो। अन्तत कन्याले आफ्नो बाबुसँग एउटा युवकसँग आफ्नो प्रेम रहेको, तर युवकको अनौठो स्वभावदेखि आफूलाई शंका लाग्न थालेको व्यथा विस्तारपूर्वक सुनाउने अठोट गरे। मौका मिलाएर उसले आफ्नो मनको औडा आफ्नो बाबुको अगाडि पोखी। कन्याका बाबुले पनि छोरीलाई सहानुभूति र सान्त्वना दिँदै उसको प्रेमी खोजेर ल्याइदिने आश्वासन दियो। कन्याका बाबुले युवकको खोजी गर्न जाने निश्चय गर्यो। प्रत्येक रात युवक कन्यासँग भेट्न आउने र बिहान हुन अगाडि ऊ कुन दिशातिर जाने गर्छ त्यसको खोजी नीति गर्न थाल्यो। एक रात मन्दार कन्यालाई भेटेर फर्कन लाग्दा कन्याका बाबुले त्यस युवकको पिछा गर्यो। बाटामा पर्ने एउटा ठूलो नदी तरेर युवक सोझै पहाडतिर चढ्न थाल्यो। साना तिना गाउँ बस्ती छाडेर धेरै टाढो जंगलतिरको बाटो लाग्यो। त्यसपछि अचानक ऊ दौडिन थाल्यो र स्वाँ स्वाँ गर्दै नदीको उद्गम स्थलकै छेउमा रहेको ठूलो पोखरीमा झ्वाम्मै छलाङ लगायो। केही क्षणपछि ऊ ओभानो भएर त्यही रहेको एउटा डाँडोमा उक्लियो र दुवै हात जोडेर मूर्तिवत खडा रह्यो। त्यसपछि ऊ एउटा अनौठो अद्भुत स्वरूपमा परिवर्तित भयो। प्रातः हुनै लागेको बखत थियो। उसको रूप परिवर्तन गर्ने ठिक समय आइपुगेको थियो। हेर्दा हेर्दै मन्दार हात खुट्टा फैलाएर पुनः खडा भयो। उसका हात खुट्टा वृक्षका हाँगा बिगामा, कपाल र रौंहरू असंख्य पातहरूमा, कानका लोती र नाकका पोहरा फलमा, आँखा र ओठका पटलहरू फूलका गुच्छा गुच्छामा परिणत भए। क्षणभरमै मन्दार वृक्षभित्रै समाहित भयो। कन्याका बाबु अचम्मित भएर त्यस अनौठो दृश्य र घटना हेरेको हेर्दै भयो। केही बेरपछि मात्र उसको सातो पुत्लो फर्कियो। उसको आङ ढक्क खुले जस्तो भयो। बडो अचम्मित भएर निकै गह्रौं जिउ लिएर ऊ आफ्नो भवन फर्कियो। यस घटनापछि उसलाई दिनमा चैन र रातमा निद्रा परेन। अवश्य पनि रात गहिरिएपछि मन्दार कन्यालाई भेट्न आयो होला भन्ने चिन्ताले ऊ चिन्ताग्रस्त रहन थाल्यो।
कन्याको बाबुले त्यस रहस्यमय वृक्ष काट्ने निश्चय गर्यो। उसले मनमा नै सोच्यो, न रहे बाँस न बजे बाँसुरी। छोरीलाई वृक्षको रहस्य र मन्दारको अनौठो रूपको सुइको पनि नदी ऊ युवकलाई खोज्न हिँडेको झुटो दिलासा दिलाएर केही दाउरेहरूसँग हात हतियार र आवश्यक सरसामान लिएर वृक्ष भएको स्थलतिर लाग्यो। त्यहाँ पुग्दा नपुग्दै झमक्क साँझ पर्न लाग्यो। तिनीहरूले एउटा पुल्ठो सल्काएर वृक्षको फेदमै बन्चरोले प्रहार गर्न थाले। जब दाउरीहरूले हतियार उज्याउन थाल्थे, उज्याउने बित्तिकै पातहरू खुम्चिएर एकै डल्लो पर्दथ्यो। वृक्षबाट एक प्रकारको अनौठो श्वास प्रश्वास आइरहेको भान हुन्थ्यो। सबैलाई चकित तुल्याउने त्यस चमत्कारी रहस्यमय वृक्षको रहस्य के हो भन्ने केही लक कसैले काट्न सकेका थिएनन्। तापनि वृक्ष काट्ने काम थालियो, तर बडो अचम्भित तुल्याउने घटना घट्यो। वृक्ष जति टुक्रा टुक्रा पारेर काटे पनि त्यो वृक्ष भने ढलेर जमिनमा पुग्दैन थियो। अन्तरिक्षमै डोलायमान बनेर झुन्डिरहेको हुन्थ्यो। लगातार वृक्ष काट्ने काम भयो। रात पर्न अघि धेरै परिश्रम गरेपछि बल्ल बल्ल वृक्ष जमिनमा ढल्यो। वृक्षको काण्डा र धड छिनाउन लाग्दा त्यसका ससाना टुक्राहरू धरतीमा छरपष्ट छरिएका थिए। वृक्षको एउटा काण्डबाट सेतो दुधालु हाँगा लाछिएर कन्याको बाबुको शरीरमा बज्रिन पुगेको पनि थियो। रूखको हाँगाले उसको आँखामा चोट लाग्यो र ऊ तुरुन्तै अन्धा भयो। वृक्ष ढलेपछि कन्याको बाबुलाई ठूलो पश्चाताप भयो, तर वृक्ष ढलिसकेको थियो र त्यो फेरि जोडिने कुनै सम्भावना थिएन। वृक्षका साना साना टुक्राहरू तीव्र गतिमा उड्दै उड्दै आकाशतिर विलीन हुन्थे र ती साना साना बिरुवाहरूमा परिणत हुन्थे। जमिनमा खसेका काठका टुक्राहरूबाट पनि बिरुवाहरू उम्रन्थे। त्यस्तै कतिपय टुक्राहरू कन्याका भवनको परिसरमा पनि बिरुवाको रूपमा उम्रिन थाले। कन्या मन्दारको प्रतीक्षामा आफ्नो आँखी छ्यालबाट बाहिर च्याइरहेकी थिए। त्यत्तिकैमा उसको आँखामा पनि त्यस वृक्षको चोइटा आएर टक्क लाग्यो र उसको मस्तिष्कमा स्वाट्टै पस्यो। तुरुन्तै ऊ बेहोस भई। ऊ बेहोसीबाट कहिले बिउजिन सकिन र त्यत्तिकैमा धेरै दिन बितेपछि उसको मृत्यु भयो। यस प्रकार कन्या र मन्दारको लामो तर अधुरो प्रेम सम्बन्ध त्यही टुङ्गियो। तिनीहरूको अधुरो प्रेमले मुक्ति पाएन। कन्याका भवन परिसरका वरिपरि छरपष्ट छरिएका वृक्षका टुक्राहरूबाट विभिन्न रंगका ससाना बिरुवाहरू उम्रिए। तीमध्ये आँक, पलास, सिउडी, चुवा, करबीर, कदम जस्ता रूखहरू हुर्किए। तीमध्ये आँकको वृक्ष अत्यन्त मनोरम भएर बढेको थियो। त्यसका ठूला ठूला नरम तथा बाक्ला पातहरू जो परस्परमा आमुन्ने सामुन्ने हल्लिरहेका हुन्थे। पात चुडाउँदा सेतो दुध जस्तो चोप निस्कन्थ्यो। त्यसका काण्डका बोक्रा र पातमा टाढैबाट खरानी जस्तो बकुवा र सेतो फुस्रो भुवादार मखमली भुवा जस्तो नरम बोक्रा देखिन्थ्यो। त्यसका फैलिएका हाँगाबिगामा सुन्दर घण्टी आकारको सेतो, बैजनी र प्याजी रंगका धब्बायुक्त गुच्छाहरू फूलका रूपमा लर्किरहेका हुन्थे। त्यसमा पनि घुम्रिएका फलका दाना लच्किएर फलेका हुन्थे। फलभित्र सेतो भुवादार थुप्रै बिउहरू पाकेका हुन्थे। आँकको मौलिक तथा धार्मिक विशेषता थियो यसका काण्डा, पात, जरामा कीटनाशक औषधि र आन्तरिक विष प्रतिकारक पदार्थहरूको गुण थियो। अधुरो प्रेमद्वारा छुटिएका प्रेमी प्रेमिकाको ग्रहदशा साम्य गर्न वृक्ष विवाह गर्ने परम्परा र नराम्रा ग्रहहरू काट्ने, बहुविवाह र पति पत्नी बीचमा भइरहने झैझगडा निवारण गर्न यसलाई विशेष लाभदायी वृक्षका रूपमा गनिने लोकविश्वास अद्यावधि प्रचलित रहेको पाइन्छ। काटिएको त्यस वृक्ष आहो जनजातिका चोङ्गली उपकुलको पोङ्गेन वर्गसँग सम्बन्धित संगवार नामक वृक्षको सन्तानतासँग सम्बन्धित छ। अतः यस वर्ग र समुदायका मानिसहरू त्यस जातको वृक्षबाट बनिएको टेबल, मेच, पलङ आदिको प्रयोग गर्दैनन्। आज पनि त्यस जातको वृक्ष भेटिहाले दाउरेहरूले त्यसलाई काटेर ढाल्ने गर्छन्, तर त्यसका काण्डा, धड दाउराका रूपमा प्रयोग गर्दैनन्। त्यसबाट उब्जेका आँक जस्ता विशेष वृक्षहरू भने घर वरिपरि रोप्ने वा कलम काटेर हुर्काउने काम चाहिँ गरिएको पाइन्छ। यसरी नै संगवारबाट लाछिएर निस्किएको हाँगाबाट उम्रिएको आँक र आँक सँगसँगै त्यस रूखका टुक्रा र चोइटाबाट उम्रिएको मानिने पलास, सिउडी, करबीर, चुवा, कदमलाई औषधिका रूपमा प्रयोग गर्ने चलन नेपाली लोकमा पनि प्रचलित रहेको देखिन्छ। आज पनि बिहे गर्न अघि यदि कुनै नकारात्मक ग्रह दोष काट्न आँकसँग बिहे गर्ने चलन उत्तिकै प्रचलित रहेको पाइन्छ। यदि आँकको सेतो दुध जस्तो चोप आँखामा परे अन्धा होइन्छ भन्ने डर लोकमा छँदैछ।